आफ्नै शरीरको हिरा देख्न नसक्ने नेपाली काङ्ग्रेस र छरिएर बसेका हिराहरूलाई गोलबद्ध गर्दै माला बनाउने रवि लामिछाने। आखिर डाक्टर स्वर्णिम वाग्लेलाई नेपाली काङ्ग्रेस त्यागेर रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा जानका लागि काङ्ग्रेसभित्र कसरी बाध्य पारियो र काङ्ग्रेसभित्र कति घिनलाग्दो राजनीति हुन्छ भन्ने कुरा उकालो न्युजले भर्खरै मात्र एउटा लेख मार्फत सम्प्रेषण गरेको छ।
हामी
डाक्टर स्वर्णिम वाग्ले विश्वमा गनिने चर्चित अर्थशास्त्रीहरूमध्ये एक अर्थशास्त्री हुन्। कुनै पनि देशमा आर्थिक सङ्कट उत्पन्न भएको खण्डमा त्यो आर्थिक सङ्कटलाई कसरी समाधान गर्न सकिन्छ भनेर डाक्टर स्वर्णिम वाग्लेलाई बोलाएर सुझाव लिने गरिन्छ। केही समय अगाडि श्रीलङ्कामा उत्पन्न भएको आर्थिक सङ्कटलाई पनि कसरी समाधान गर्न सकिन्छ भनेर श्रीलङ्का सरकारले डाक्टर स्वर्णिम वाग्लेलाई बोलाएर सुझाव लिएको थियो। आज त्यही श्रीलङ्का डाक्टर स्वर्णिम वाग्लेको सुझाव मार्फत अगाडि बढ्दा निकै राम्रो उन्नति गरिरहेको छ। तर नेपाली काङ्ग्रेसले भने डाक्टर स्वर्णिम वाग्ले जस्तो चर्चित व्यक्तिलाई चिन्न सकेन। हुन त डाक्टर स्वर्णिम वाग्ले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेपछि रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको हाइट पनि बढेको छ। आखिर स्वर्णिम वाग्लेलाई नेपाली काङ्ग्रेस परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्न कसरी बाध्य पारियो त? हुन त डाक्टर स्वर्णिम वाग्लेलाई रवि लामिछानेले यसअघि मङ्सिर 4 गते भएको प्रतिनिधि सभा निर्वाचनमा पनि आफ्नो पार्टीमा आउन आग्रह गरेका थिए। तर स्वर्णिम वाग्लेले आफू निकै लामो समयदेखि नेपाली काङ्ग्रेसमा आबद्ध रहेकाले नेपाली काङ्ग्रेसलाई धोका नदिने बताएका थिए। तर नेपाली काङ्ग्रेसभित्रको घिनलाग्दो राजनीतिले गर्दा आज डाक्टर स्वर्णिम वाग्ले रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्न सफल भइसकेका छन्। डाक्टर स्वर्णिम वाग्ले नेपाली काङ्ग्रेस छोडेर रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्न कसरी बाध्य भए भनेर उकालो न्युजमा एउटा समाचार सम्प्रेषण भएको छ। यो हेर्नुहोस् उक्त समाचारको पूर्ण अंश। राष्ट्रपति रामचन्द्र पौडेलले स्वर्णिमलाई बोलाएर आर्थिक सल्लाहकार भइदिन अनुरोध गरे। स्वर्णिमले सशर्त स्वीकारे पनि अवैधानिक सल्लाहकार। सुनिए अनुसार देउवा दम्पतिले हस्तक्षेप गरेपछि राष्ट्रपति हच्किए। केही वर्षअघि पौडेलकृत कृषि सम्बन्धी एउटा बेतुकको किताबको लोकार्पणमा यो पुस्तक किसानका लागि गीता हो, बाइबल हो, कुरान हो भनेर भक्तिगान गाउने डाक्टर चिरञ्जीवी नेपाल आर्थिक सल्लाहकार नियुक्त गरिए। मङ्सिर 4 को आम चुनावका लागि काठमाडौँ 5, चितवन 1 र गोर्खा 1 मध्ये जहाँबाट भए पनि काङ्ग्रेसको उम्मेद्वार हुन लालयित थिए। टिकट प्राप्त गर्न उनले हरसम्भव प्रयत्न गर्ने नै भए। यही मेसोमा उनका शुभचिन्तकले शेरबहादुर पुत्र जयवीर सिंह देउवालाई भन्दा जवाफ आयो, water has crossed the bridge. त्यस्तै शेरबहादुरका साला भूषण राणासँग समेत सम्पर्क भएका अर्का शुभचिन्तकले कुरा गर्दा जवाफ पाए, त्यो स्वर्णिमको काङ्ग्रेसमा योगदान नै के छ? अर्काले विदेशबाटै म्याडमलाई फोन लगाए, जवाफ अझै कडा। यिनै जवाफहरूका कारण हुनुपर्छ स्वर्णिमले लेखेका छन्, जननायक बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान सिंह र किसुनजीको दल अहिले दाई भाउजू साला भतिज अक्षम्य गिरोहमा परिणत हुने क्रम छ। गगन थापाले सर्लाही 4बाट उम्मेदवारी दिने निधो गरिसकेका थिए। आफूले जित्दै आएको काठमाडौँ 4मा स्वर्णिमलाई टिकट दिलाउन सकिनेमा उनी ढुक्कै थिए। मनोनयन दर्ता गर्न असोज 23 गते बिहानै 7 बजेको बुद्ध एयरको काठमाडौँ सिमराको उडान हुँदै सर्लाही पुग्न 4वटा टिकट रोकाइएको थियो। सर्लाही काङ्ग्रेसका सभापति सुरेन्द्र प्रसाद सिंह देशमै सबैभन्दा भव्य मनोनयन दर्ताको योजना बुनेर गाउँ गाउँबाट मान्छे ओसार्न सवारीको बन्दोबस्तमा जुटेका थिए। अघिल्लो दिन बालुवाटारमा टिकटकै वितरणको बैठकमा सहभागी महामन्त्रीले काठमाडौँ 4 को टिकट नयनसिंह महरलाई दिइसकेको खबर थाहा पाए। घटनास्थलबाटै गगनले काङ्ग्रेस कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेललाई फोन गरेर महामन्त्रीको क्षेत्रको टिकट महामन्त्रीलाई नसोधी कसरी अरूलाई दिएर पठाउनुभयो भनेर सोधे। जवाफमा पौडेलले लो, मलाई त सभापतिज्यूले महामन्त्रीसँग छलफल भइसक्यो, नयनसिंहलाई दिनु भनेर फोन गर्नुभएको थियो त भने। जबकि देउवाले नयनसिंहलाई टिकट दिने सम्बन्धमा केही कुरा गरेका थिएनन्। महर टिकट लिएर हिँडेपछि गगनको सर्लाही 4को उडान रद्द भयो। काठमाडौँ 4को टिकट आफैँ लिए। देउवा नयनसिंहलाई टिकट दिन भन्दा पनि सायद स्वर्णिमलाई वञ्चित गर्न चाहन्थे। मन्त्रीमण्डल गठनकै छलफलका क्रममा हालै गगनले सभापति देउवासँग अर्थमन्त्री बन्ने इच्छा जाहेर गर्दा भाइले पहिले पनि राम्रो काम गरेको स्वास्थ्य मन्त्री बन्ने स्वास्थ्य भनेर ठाडै इन्कार गरिदिए। अर्थमन्त्री बने स्वर्णिमलाई सल्लाहकार बनाउँछ भनेर पनि गगनको प्रस्ताव सोच्नै नचाहेको अर्कलाइजेसन डाक्टर शेखर कोइरालाको छ। आखिर देउवा परिवार स्वर्णिमलाई यो हदसम्मको नफरत किन गर्छ? काङ्ग्रेसमा उनलाई टिक्न खान नदिने वातावरणको बीजारोपण चाहिँ 4 वर्षअघि नै भएको थियो। 2074 सालको आम चुनाव सम्पन्न भई केपी ओली सरकार बनिसकेको थियो। स्वर्णिम र डाक्टर गोविन्दराज पोखरेल 14औं महाधिवेशनमा पार्टी सभापति शेखर कोइराला भनेर क्याम्पेन नै जुटिसकेका थिए। डाक्टर त्रय स्वर्णिम, शेखर र गोविन्दराज बालुवाटारको डेलिस ओपेरा रेस्टुरेन्ट ब्याङ्क्वेटमा छिर्छन्। गफगाफसँगै हल्का नास्ता गरेर निस्कन्छन्। रेस्टुराँबाट त निस्कनु नै थियो, निस्किए। टेबलमा भएको कुराकानीले स्वर्णिमलाई अन्ततः शेरबहादुर देउवाको घेराबाट नकआउट गरिदियो। छिर्नुअघि रेस्टुरेन्टको मालिकबारे सोधीखोजी गरिन्न। डाक्टर टिकडी पनि गर्ने कुरा भएन। खासमा त्यो रेस्टुरेन्ट शेरबहादुर देउवाका भतिज, त्यतिबेला डाक्टर आर्जुका पिए, अहिले सुदूरपश्चिम सरकारका मन्त्री प्रकाश देउवाको हो। उनीहरूले प्रकाशलाई त चिन्थे तर प्रकाशको रेस्टुरेन्ट चिनेनन्। बसेपछि म्याडम देउवाबारे टीका टिप्पणी सुरु भयो। स्वर्णिम लाउड त सुनिन्छन् नै, बोलेको एकदम स्पष्ट पनि छ। चन्द्रशमशेर महाराजका पालामा भित्ताका पनि कान हुन्छन् भनिन्थ्यो रे। अहिले मोबाइल जताततै छन्। प्रकाशका कुनै स्टाफले मोबाइलमा उनको टिप्पणी टेप गरिदिए, प्रकाशको जिम्मा लगाइदिए। प्रकाशले त्यो टेप काकी आर्जुलाई फरवार्ड गरिदिए। एकचोटि सो रेस्टुरेन्टमा तिनैजना छिरेको बताउने स्वर्णिम आफूले म्याडम देउवाबारे आपत्तिजनक टीका टिप्पणी गरिन होला भन्छन्। मलाई त यस्तो कुनै टेप छ भन्नेमै विश्वास छैन, शनिबार उनले भने। आसेपासेहरूले कुरा लगाइदिएको र टेपको हल्ला फिजाइदिएको जस्तो लाग्छ। देउवा निकटस्थ एकजना त त्यो टेप फरवार्ड हुँदै आफू कहाँ पनि आइपुगेको सुनाउँछन्। टेपमा म्याडमलाई भ्रष्ट महिलाको रूपमा टिप्पणी गरिएको थियो। लामो समय आफूसँग सुरक्षित त्यो टेप मोबाइल चेन्ज गर्दा मिसप्लेस भएको शुक्रबार उनले सुनाए। यसरी डाक्टर स्वर्णिम वाग्लेले आर्जु देउवाको विरुद्धमा बोलेपछि आर्जु देउवाले आफ्नो पर्सनल इगो साध्नका लागि डाक्टर स्वर्णिम वाग्लेप्रति अपमान गरेको स्वर्णिम वाग्लेको आरोप छ। नेपाली राजनीतिमा यो किसिमको दुश्मनी हुन्छ भनेर तपाईँ हामी सोच्न सक्दैनौँ, तर भित्रभित्र नेपालको राजनीतिमा चरम गुटबन्दी र चरम दुश्मनी पनि रहेको छ। एउटै पार्टीभित्र पनि दुईवटा पार्टीको जस्तो व्यवहार गरिन्छ। त्यहीमाथि नेपाली काङ्ग्रेस त बाहिर देख्दा एउटा पार्टी भए पनि भित्रभित्र नेपाली काङ्ग्रेसमा दुईवटा पार्टी छ। हरेक कुरामा त्यहाँ भागबन्डा गरिन्छ। अहिले भर्खरै मात्र भएको मन्त्रीमण्डल विस्तारमा पनि नेपाली काङ्ग्रेसको भागमा 8वटा मन्त्रालय परेको थियो, तर शेखर कोइराला पक्ष 3वटा मन्त्रालय नपाए सरकारमा नजाने भन्दै छुट्टै पार्टीको जस्तो गरिरहेको छ। नेपाली काङ्ग्रेसभित्र मौलाउँदै गएको यो किसिमको घिनलाग्दो राजनीतिलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? यसलाई सुधार्नका लागि नेपाली काङ्ग्रेसले अब के गर्नुपर्छ होला? आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।